फेसबुकमा अपलोड गरेको भिडियोमा थम्बनेल कसरी चेन्ज गर्न सकिन्छ। फेसबुक प्रोफाइलमा भिडियो अपलोड गर्दाखेरि हामीलाई थम्बनेल लगाउने अप्सन देखाउँदैन। फेसबुक पेजमा चाहिने भिडियो अपलोड गर्दा थम्बनेल लगाउने अप्सन हुन्छ र हामीले थम्बनेल लगाउन बिर्स्यौँ अथवा हाम्रो भिडियो डाइरेक्ट त्यस्ता अपलोड भयो भने हामीले त्यसमा थम्बनेल कसरी एड गर्ने अथवा हामीले थम्बनेल चेन्ज गर्न चाहन्छौँ भने त्यसमा थम्बनेल चेन्ज कसरी गर्ने र फेसबुक प्रोफाइलमा चाहिने थम्बनेल कसरी एड गर्न सकिन्छ त्यसको बारेमा आजको यस भिडियो अन्तर्गत रहेर भन्नेछु। यदि तपाईँ पनि थम्बनेल चेन्ज गर्न जान्न चाहनुहुन्छ भने यस भिडियोलाई चाहिने अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनभने मैले यस च्यानलमा यस्ता खालका इन्फर्मेटिभ भिडियोहरू सेयर गरिरहेको हुन्छु। सो अब तपाईँले थम्बनेल चेन्ज गर्नको लागि सिम्पली आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई चाहिने ओपन गर्नुपर्ने हुन्छ। यो क्रोम ब्राउजर चाहिने सबैको मोबाइल फोनमा हुन्छ। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँले सर्च बारमा m.facebook.com भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ र यहाँनिर देख्न सक्नुहुन्छ मोबाइल नम्बर र इमेल एड्रेस भनेको छ, यहाँनिर पासवर्ड भनेको छ। तपाईँले यहाँ मोबाइल नम्बरबाट खोल्नुभएको छ भने मोबाइल नम्बर दिनुहोला, जिमेल अकाउन्टबाट खोल्नुभएको छ भने जिमेल दिनुहोला र यहाँ तपाईँले आफ्नो पासवर्ड राखेर यहाँबाट लगइन गर्नुहोला। सो म चाहिने आफ्नो जिमेललाई राख्छु। जिमेल र पासवर्ड राखिसकेपछि तपाईँले यो लगइनमा चाहिने लगइन गर्नुहोला र लगइन भइसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस खुलेर आउँछ र तपाईँले थम्बनेल चेन्ज गर्नुको लागि हामीले डेस्कटप मोडमा गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ थ्री डट, यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँ लास्टमा देख्न सक्नुहुन्छ डेस्कटप साइट भनेको छ, यो यहाँनिर बक्स दिएको छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। र अब त्यसमा क्लिक गर्दा बित्तिकै हाम्रो फेसबुक प्रोफाइल चाहिने डेस्कटप मोडमा खुल्छ। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फेसबुक प्रोफाइलको लोगो रहेको छ यहाँनिर, यसमा चाहिने तपाईँले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइल रहेको छ, यो फेसबुक प्रोफाइलमा चाहिने क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँको फेसबुक प्रोफाइल यसरी खुलेर आउँछ र तपाईँले कुन चाहिँ भिडियोमा थम्बनेल चेन्ज गर्न चाहनुहुन्छ त्यो भिडियोलाई चाहिने यहाँबाट चुज गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ म यो भिडियोमा चाहिने थम्बनेल चेन्ज गर्न चाहन्छु र यो भिडियोको चाहिने यहाँनिर यो थ्री डट रहेको छ, यो थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एडिट पोस्ट भनेको छ, एडिट पोस्टमा क्लिक गर्नुहोस्। अब त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर भिडियो अप्सन्स भनेको छ, यहाँनिर पेनको आइकन रहेको छ, यो पेनमा चाहिने क्लिक गर्नुहोस्। र अब त्यो पेनमा क्लिक गरिसकेपछि तपाईँको यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ चेन्ज थम्बनेल भनेको छ, यसमा क्लिक गर्नुहोस्। र चेन्ज थम्बनेलमा क्लिक गरिसकेपछि अपलोड इमेज भनेको छ, अपलोड इमेजमा क्लिक गर्नुहोस्। त्यसपछि अपलोड इमेज र यहाँबाट तपाईँले थम्बनेललाई चाहिने चुज गर्नुहोस् र डन गरिदिनुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ हाम्रो थम्बनेल आइसकेको छ र यसलाई तपाईँ सानो पार्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ लास्टमा सेभ भनेको छ, यो सेभ गरिदिनुहोस्। सेभ गरिदिइसकेपछि फेरि तपाईँको यहाँ लास्टमा फेरि सेभ भन्छ, तपाईँको यहाँ सेभ गरिदिनुहोस्। देख्न सक्नुहुन्छ हाम्रो यहाँ थम्बनेल एड भइसकेको छ, यो चाहिँ फेसबुक प्रोफाइलमा। र अब हामीले फेसबुक पेजमा कसरी एड गर्ने, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ फेसबुक प्रोफाइलको लोगो देख्न सक्नुहुन्छ राइट कर्नरमा, यसमा क्लिक गर्नुहोस्। र अब त्यसमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँको जति पनि पेजहरू छन् ती सबैलाई सो गर्छ। यहाँ मेरो दुईवटा पेज रहेका छन् त्यो सो गरेको छ र यहाँ माथि टपमा मेरो आइडी हो र मैले यो पेजलाई चाहिने स्विच गर्छु। तपाईँले चाहिने कुन पेजको कुन भिडियोमा चाहिने थम्बनेल चेन्ज गर्न चाहनुहुन्छ त्यो पेजलाई चाहिने ओपन गर्नुहोला। मेरो चाहिने पेज स्विच भइरहेको छ। पेज स्विच भइसकेपछि यस्तो खालको इन्टरफेस देखाउँछ र तपाईँले चाहिने कुन भिडियोमा चाहिने अब थम्बनेल चेन्ज गर्ने हो त्यो भिडियोलाई निकाल्नुहोला। भिडियो निकालिसकेपछि देख्न सक्नुहुन्छ भिडियोको माथि टपमा यहाँनिर रहेको छ थ्री डट, यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। सेम प्रोसेस हुन्छ है फेसबुक पेजमा पनि। यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई लाइक गरिदिनु होला। सो त्यसपछि एडिटमा क्लिक गर्नुहोस्। एडिट पोस्टमा देख्न सक्नुहुन्छ भिडियो अप्सन्स भनेको छ, यसमा क्लिक गर्नुहोला। चेन्ज थम्बनेल भनेको छ, चेन्ज थम्बनेलमा क्लिक गर्नुहोस् र अपलोड इमेजमा, त्यसपछि अपलोड इमेज फेरि थम्बनेल चुज गर्नुहोला। यहाँबाट यसरी थम्बनेल चुज गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ सेभ भनेको छ, सेभ गरिदिनुहोस्। र फेरि सेभ भनेको छ, सेभ गरिदिनुहोस्। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यो भिडियोलाई साथीहरूमाझ पनि सेयर गर्नुहोला। देख्न सक्नुहुन्छ मेरो चाहिने थम्बनेल एड भइसकेको छ। सो म चाहिने अब मिल्नेछु नेक्स्ट भिडियोमा। जय नेपाल।